पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वार्ड नम्बर 7 सिदिन थोकपन निवासी नरेन्द्रकुमार केरुङ 2029 साल मङ्सिर 21 गते जन्मनु भएको थियो। बाबु देवमान र आमा देवकुमारीका चारजना छोरामध्ये उनी जेठा छोरा हुन्। व्यवस्थापन संकायबाट स्नातकोत्तर गर्नुभएका केरुङ 2046 सालमा दमक क्याम्पसमा नेविसंघको सेक्सन बीका उपाध्यक्षको जिम्मेवारीबाट राजनीतिक सुरु गरेका थिए। एक दर्जन बढी सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्नुभएको अनुभव छ। 5 वर्ष शिक्षण र 15 वर्ष पाँचथर बहुमुखी क्याम्पसमा प्राध्यापन गरेका केरुङ 2057 सालमा नेपाली काङ्ग्रेस पार्टीको पाँचथर जिल्ला कार्य समिति सहसचिवको जिम्मेवारी पाएसँगै केरुङको राजनीतिक सक्रियता बढेको थियो। दुई पटक सहसचिवको जिम्मेवारी लिएर 2067 सालमा पार्टी सभापति भएका उनले दुई पटक पार्टीको जिल्ला सभापति सक्रिय एवं प्रभावकारी रूपमा निर्वाह गर्नुभयो। 2078 साल मङ्सिरमा पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित भएका केरुङ हालै सम्पन्न पार्टीको विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। 70 सालको निर्वाचनमा नेकपा एमालेका गणेश कामाङसँग 1564 मतान्तरणमा पराजित भएका थिए भने 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा कामाङसँगै 4932 मतान्तरणमा पुनः हार बेहोर्नु परेको थियो। हालै सम्पन्न प्रतिनिधि सभा सदस्यमा पाँचथरबाट नरेन्द्र केरुङ विजयी भएको छ। केरुङले 17,233 मत ल्याएर विजयी भएको हो। प्रतिद्वन्दी श्रम संस्कृति पार्टीको उम्मेद्वार हस्तारा शेर्मालाई 2499 मतले पछि पार्दै जित सुनिश्चित गरेका थिए। शेर्माले 14,734 मत ल्याएका छन्। उनीसँगै अर्का नेकपा एमालेका आएन्द्र सुन्दर नेमाङले 14,534 मत पाएर तेस्रो स्थान र नेपाली कम्युनिस्ट पार्टीका हर्कबहादुर नेमाङले 11,443 मत ल्याएर चौथो भएका छन्। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पाँचथरमा 1,43,408 मतदाता मध्ये 71,170 मत खसेको थियो। केरुङसँगै जिल्लामा 15 राजनीतिक दल प्रतिस्पर्धा गरेका थिए।